हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिए सेकेन्ड इयर अन्तर्गत कस्ट एन्ड the म्यानेजमेन्टको हामीले च्याप्टर 14 हेर्दै थियौँ, जसमा हामीले फ्लेक्सिबल बजेट पढिरहेको थियौँ है। त्यसमा आज हामीले के गर्छौँ भन्दाखेरि जुन हाम्रो एक्जाममा सोधिएका क्वेसनहरूलाई सल्भ गर्छौँ र अब हामीले यसमा अब के हुन्छ भन्दाखेरि यसभन्दा अघिका भिडियोहरूमा पढेका जस्तै कुराहरू हामीले जुन क्वेसनमा सोधिएका प्रश्नहरूलाई चाहिँ हामी हल गर्छौँ है त यसमा है। र यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला, जसमा चाहिँ हामीले धेरै क्लासेसहरूमा चाहिँ हामीले कन्सेप्टहरू कभर गरिसकेका छौँ है त। र आज हाम्रो यहाँ क्वेसन रहेको छ, हेरौँ है त। क्वेसन हाम्रो रहेको छ आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर 1 है त। क्वेसन नम्बर 1, जसमा हाम्रो क्वेसनले के भन्दैछ भन्दाखेरि एउटा a factory has an installed capacity of 60,000 units per annum भनेपछि एउटा फ्याक्ट्रीको के रहेछ त, उसको क्यापेसिटी कति रहेछ त, 60,000 युनिट्स प्रत्येक वर्ष, अर्थात् एक वर्षमा चाहिँ उसको क्यापेसिटी कति रहेछ त, 60,000 युनिट्स बराबरको। र the capacity utilization for the coming year is estimated at the 60% भनेपछि यसको अर्थ के हो भन्दाखेरि जुन हाम्रो 60,000 युनिट्स क्यापेसिटी थियो त्यसको चाहिँ 60% चाहिँ अब हाम्रो आउने वर्षको चाहिँ फर्स्ट 6 मन्थमा चाहिँ कति हुन्छ अरे त, युटिलाइज 60% हुन्छ अरे। र सेकेन्ड 6 मन्थमा चाहिँ कति हुन्छ अरे त, 60 कति हुन्छ यसमा 80% चाहिँ हुन्छ अरे। भनेपछि अब यसको अर्थ त बुझ्नुभयो होला। त्यसको मतलब के हो भन्दा चाहिँ जुन हाम्रो 60 युनिट्सको 60% भनेको 18,000 युनिट्स हुन आउँछ अरे र 60 युनिट्सको 80% भनेको चाहिँ कति आउँछ अरे, 24,000 युनिट्स रेस्पेक्टिभली भनेछ है। यसरी चाहिँ हाम्रो पहिलो 6 महिना र दोस्रो 6 महिनाको लागि चाहिँ यसरी चाहिँ 12 महिनाको लागि एक वर्षको लागि चाहिँ हामीलाई एउटा आउने वर्षको लागि चाहिँ एउटा इस्टिमेसन दिएको रहेछ है त यसमा। र जसमा चाहिँ अब हामीले यहाँ के गर्नुपर्ने भयो भन्दाखेरि the manufacturing cost for the product is given below भनेपछि उत्पादन गर्दाखेरि लाग्ने खर्चहरूको बारेमा चाहिँ इन्फर्मेसन यहाँ प्रोभाइड गरेको छ, जसमा चाहिँ डाइरेक्ट मेटेरियल कति छ त 10 पर युनिट र डाइरेक्ट लेबर रहेको छ 6 पर युनिट र भेरिएबल ओभरहेड रहेको छ रुपिस 4 पर युनिट र फिक्स ओभरहेड रहेको छ रुपिस कति त 1,20,000 पर युनिट चाहिँ रहेको पाइन्छ। र अब हामीलाई अरू इन्फर्मेसन दिएको छ, the semi variable overhead per annum is कति त रुपिस 60,000 एट the 60% capacity हुँदाखेरि चाहिँ 60,000 हुन्छ रे, अनि which is increase by the rupees 12,000 per annum increase of every 10% of the capacity utilization or any part of 3 भने चाहिँ, अर्थात् यसको अर्थ चाहिँ के भन्दा चाहिँ 60% क्यापेसिटीसम्म चाहिँ यसको सेमी भेरिएबल ओभरहेड प्रत्येक वर्ष चाहिँ कति हुने भयो अरे, 60,000 हुने भयो अरे। र यदि यसको क्यापेसिटी युटिलाइजेसनमा चाहिँ जुन हाम्रो 60%भन्दा बढी 10% भनेपछि 70% हुन गयो भनेदेखि अथवा प्रत्येक 10% इन्क्रिजमा चाहिँ उसको के हुन्छ अरे त, यसरी चाहिँ पर एनमको दरले चाहिँ 12,000ले चाहिँ बढ्न जान्छ अरे भन्ने कुरा रहेको छ है त। र अब हाम्रो यहाँ रिक्वायर्डमा रहेको छ है त, flexible budget for the first 6 month and the second 6 month in a columnar form भनेर भनेको छ, जसको लागि चाहिँ अब हामी यहाँ के गर्न सक्छौँ, सल्युसनमा अब हामी यहाँ एउटा फ्लेक्सिबल बजेटको हामी यहाँ फर्मेट बनाउन सक्छौँ है त। यसमा हाम्रो यो रहेको छ यहाँ फ्लेक्सिबल बजेट है त। फ्लेक्सिबल बजेटमा हाम्रो के आउँछ त, फर्स्ट 6 मन्थ आउँछ एउटा र अर्को आउँछ सेकेन्ड 6 मन्थ है। र यसमा हाम्रो लेभल अफ the के हो त, एक्टिभिटीको बारेमा पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ है त। लेभल अफ एक्टिभिटीमा हामीलाई क्वेसनले नै दिएको छ, के भन्छ भन्दा चाहिँ फर्स्ट 6 मन्थमा हाम्रो कति हुन्छ अरे, 60% क्यापेसिटी युटिलाइज हुन्छ। त्यसको अर्थ कति हो त, हाम्रो 60% क्यापेसिटी भन्नुको अर्थ हाम्रो युनिट्स कति रे त, 18,000 युनिट्स बराबरको रहेछ। यति चाहिँ हामीलाई थाहा हुनु पऱ्यो है। र यसपछि हाम्रो सेकेन्ड 6 मन्थमा 80% अफ the capacity भने चाहिँ 80% of the capacity utilize गर्ने भनेछ भनेदेखि अब त्यो जुन हाम्रो 80% क्यापेसिटीमा हाम्रो कति हुन्छ त यसको भन्दा 24,000 युनिट्स बराबरको चाहिँ हुने गर्छ अरे भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ युनिट्स है, लेभल अफ एक्टिभिटीबाट हामीले यहाँ यति कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने भयो। अब हामी यहाँ फ्लेक्सिबल बजेट बनाउँछौँ है त।
के हुन्छ त हाम्रो लेभल अफ the activity पछि अब हामीले मेन त अब हामीले फ्लेक्सिबल बजेट बनाउनु पर्ने हो, जसको लागि अब हामी यहाँ हेर्छौँ भेरिएबल कस्ट अन्तर्गत के छ त? भेरिएबल कस्ट है। भेरिएबल कस्ट अन्तर्गत हाम्रो के पर्छ त? डाइरेक्ट मेटेरियल कस्ट है। डाइरेक्ट कति हो त? मेटेरियल कस्ट। हाम्रो डाइरेक्ट मेटेरियल कस्ट कति थियो त भन्दाखेरि एट the rate rupees कति हो त, जुन हाम्रो भेरिएबल कस्ट अन्तर्गत पर्छ, 10 पर युनिट रहेछ, जुन हाम्रो क्वेसनले दिएको छ है। र यसै गरी अलि हामीले मल्टिप्लाई गर्छौँ एकैचोटि। र डाइरेक्ट लेबर कस्ट हाम्रो कति छ त? 6 पर युनिट रहेको छ है त। यो पनि भेरिएबल नेचरको रहेको छ। डाइरेक्ट लेबर कस्ट है एट the rate rupees कति छ अरे त भन्दा 6 पर युनिट रहेको छ। र यसै गरी अर्को छ हाम्रो भेरिएबल ओभरहेड कति छ त? 4 पर युनिट रहेको छ। भेरिएबल ओभरहेड कति रहेको छ त? At the rate rupees 6 per unit हो कि 4 पर युनिट हो? 4 पर युनिट रहेको रहेछ। भनेदेखि अब हाम्रो फिक्स ओभरहेड त हाम्रो भेरिएबल कस्टमा त आएन है। अब सेमी भेरिएबल ओभरहेडलाई हामी पछि हेर्छौँ र अब हामी सुरुमा टोटल भेरिएबल कस्ट निकाल्छौँ है त। टोटल भेरिएबल कस्ट जसलाई हामीलाई एले डिनोट गर्छौँ। र यसरी हामीले डाइरेक्ट मेटेरियल कस्ट हाम्रो 18,000 हुँदा अर्थात् 60% क्यापेसिटी हुँदा कति हुन्छ त? 18,000 इन्टु 10 गर्दाखेरि 1,80,000 हुन आउँछ। र सेकेन्ड मन्थमा चाहिँ 24,000 इन्टु 10 गर्दा 2,40,000 हुन आउँछ। र यसै गरी 6 इन्टु 18,000 गर्दा कति हुन्छ त? 1,08,000 हुन्छ। र 24,000 इन्टु 6 गर्दाखेरि हाम्रो कति आउनुभयो त? 1,44,000 बराबरको आउने भयो। र यसै गरी हाम्रो भेरिएबल ओभरहेडमा पर युनिट कति रहेको छ त? 4 रहेको छ। 4 इन्टु 18,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त? 72,000 बराबरको। र सेकेन्ड 6 मन्थमा कति आउनुभयो त? 4 इन्टु 24,000 गर्दाखेरि हाम्रो 96,000 आउने भयो है, 96,000 आउने भयो। यसरी आयो हाम्रो टोटल भेरिएबल कस्ट ए। र अब हामीलाई क्वेसनले के भन्दैछ त भन्दा सेमी भेरिएबल कस्टको बारेमा पनि इन्फर्मेसन दिँदैछ। यसो भन्दैछ है, सेमी भेरिएबल कस्टलाई हामीले बीले डिनोट गरौँ। सेमी भेरिएबल कस्टमा के भन्छ भन्दा चाहिँ जुन हाम्रो 60% क्यापेसिटीसम्म चाहिँ कति हुन्छ चाहिँ प्रत्येक वर्ष चाहिँ 60,000ले हुन्छ भने चाहिँ कति हुन्छ? 60,000ले पर एनम हो। फेरि त्यो कति हो त? प्रत्येक वर्ष एक वर्षको 60,000 भनिसकेपछि हाम्रो 60% क्यापेसिटी त हाम्रो जम्मा 6 महिनाको लागि हो नि त। कति लागि? 6 मन्थको लागि, डिभाइड बाई 12 यसरी आउँछ है। तर भन्दाखेरि हाम्रो कति आउनु भयो त्यसमा? 30,000 बराबरको। र यसपछि अब के छ त? सेमी भेरिएबल कस्ट चाहिँ अब प्रत्येक 10% इन्क्रिज हुँदाखेरि चाहिँ कतिले इन्क्रिज हुन्छ त? प्रत्येक वर्ष 12,000ले। अर्थात् हाम्रो ठ्याक्कै कति पर्सेन्ट इन्क्रिज भएको छ त भन्दा चाहिँ 60बाट हाम्रो 80%सम्म पुगेको छ है। 80% माइनस 60% गर्दाखेरि कति हुनु पर्छ, कति हुने भयो त भन्दाखेरि 40% हो त? होइन, 20% होला है। 20%ले इन्क्रिज हुन्छ भनेपछि पहिलो 10% इन्क्रिज हुँदाखेरि 12,000 भयो र फेरि अर्को 10%ले इन्क्रिज हुँदाखेरि कति भयो त? 12,000। भनेपछि अब हाम्रो कसरी हुन्छ भन्दाखेरि पहिल्यै 60,000 थियो, 60,000मा दुईचोटि 12,000 थपे, एउटा 10% इन्क्रिज हुँदाखेरि 70% पुग्दाखेरि र अर्को 80,000 पुग्दाखेरि है त, प्लस 12,000 भयो। यो भनेको कतिको लागि हो त? 12 मन्थको लागि। हामीलाई त 6 मन्थको लागि चाहियो। यसरी हामी के गर्छौँ? 60,000 प्लस 12,000 प्लस 12,000 गर्दाखेरि हाम्रो कति आयो? 84,000 डिभाइड बाई 12 इन्टु 6 गर्दाखेरि हाम्रो कति आउनुभयो त? 42,000 चाहिँ हामीले यसरी निकाल्न सक्छौँ है त। यसरी चाहिँ हाम्रो सेमी भेरिएबल कस्ट जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ है त। र अब हामी यहाँ हेर्छौँ फिक्स कस्ट हाम्रो कति छ त? नम्बर सीमा है, हाम्रो यहाँ फिक्स कस्ट रहेको छ हाम्रो 1,20,000 पर एनम। कति त? 1,20,000 पर एनम भनेपछि अब यसको अर्थ के हो त भन्दा 1,20,000 चाहिँ 6 महिनाको लागि कति हुन्छ त भन्दा 60,000 हुन्छ र नेक्स्ट 6 महिनाको लागि कति हुन्छ त? चेन्ज छैन भने चाहिँ फिक्स कस्टमा 60,000 हुन्छ। यसरी चाहिँ हामीले यहाँ के निकाल्न सक्छौँ त? टोटल कस्ट जुन हाम्रो कति त? A plus B plus C, अर्थात् total variable cost plus total semi variable cost plus total cost जोडेर चाहिँ हामीले के निकाल्नु भयो त? यहाँ टोटल कस्ट चाहिँ निकाल्नु पर्ने भयो यसमा है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ यसरी है त। र यसरी हाम्रो टोटलमा कति आउने भयो त? हाम्रो यसरी टोटल भेरिएबल कस्टमा हाम्रो कति आएको छ त यसमा? त्यो हाम्रो जोड्नै बाँकी रहेछ। 1,80,000 प्लस 1,08,000 प्लस 72,000 गरेर हाम्रो कति हुनुभयो त? 3,60,000 भयो है त। 3,60,000 प्लस 30,000 प्लस 60,000 गर्दाखेरि कति हुनुभयो त हाम्रो यसमा? 4,50,000 बराबरको आउने भयो। र यसै गरी हाम्रो के छ त यसमा? 2,40,000 प्लस 1,44,000 प्लस 96,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त्यसमा? 4,80,000 आउनुभयो है त। 4,80,000 प्लस 42,000 प्लस 60,000 गर्दाखेरि कति आउनुभयो त? 5,82,000। यसरी चाहिँ हाम्रो टोटल कस्ट चाहिँ यति आयो है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ, किन भन्दाखेरि हाम्रो हल्का यहाँ डिस्टर्ब जस्तो फिल भयो है, यसमा हाम्रो बाहिर धेरै नै अलि हल्ला भइरहेछ, त्यस कारणले गर्दाखेरि। र आज चाहिँ हामी यस भिडियोमा चाहिँ जम्मा एउटा क्वेसन सल्भ गर्छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी अरू अझै क्वेसन सल्भ गर्छौँ है त। र आजलाई यति नै।